किनेको थियो।
हेलो साथीहरू, सबैमा नमस्कार। आज चाहिँ म गोर्खाको पालुङटार भन्ने ठाउँमा लोकल कुखुराको फार्ममा आएको छु। यो चाहिँ रहेको छ चल्लाहरू हो। यो चाहिँ भाले भाले छ, छुट्याएर यसरी फरक गरेर उहाँहरूले राख्नुहुँदो रहेछ। तर अलिक फरक जातिको कुखुरा भेट्यो यहाँ आएर। यो चाहिँ क्रस गरेर बनाएको रहेछन्, वन कुखुरा लोकल कुखुरासँग अलिक फरक जातिको भेट्यो हामीले।
चलाउन नसक्यो भने म पहिलाको घर बनाउने भनेर तुरुन्तको तुरुन्त घर बनाउने भनेर खर भ्याउने रहेछ।
न्याउरी
न्याउरी मुसा भ्याउने रहेछ।
एउटा भित्र
के गरेर मार्नुभयो?
चासो।
खोरमा छिरेको थियो, खोरमाबाट त हतपत निक्लिन सक्दैन नि त।
2-3 वर्षै भएछ तपाईँ तल नपाएको।
2 वर्ष भयो।
यहाँ अरू बाँकी कुखुरालाई चारोहरू के गर्नुहुन्छ भन्नु त? के चारो खान्छ यसले?
यिनीहरूले मकैहरू ल्याएर पिसेर खुवाउने हो, दाना बनाएर।
के दाना कसरी बनाउँछ?
यहाँ रेसिपी हुँदो रहेछ, अब पोखराबाट रेसिपी, यो कुखुरा ल्याउने ठाउँबाट रेसिपी मगाएर बनाउनुहुन्छ।
मकै के के लाउनुहुन्छ भन्नु त?
मकै 30 किलो, अनि त्यसपछि ढुटो 5 किलो, मिनरल आधा किलो, मिनरल
के चाहिँ? केमिकल मिनरल कति पर्छ किलोको थाहा छ? त्यो लिटरको
लिटर होइन पाउडर आउँदो रहेछ नि,
कति किलोको कसरी पर्दो रहेछ?
मलाई थाहा भएन, उताबाट पठाउँछ।
ओके, त्यो एउटा मिनरल आधी लिटर। अनि अरू
अनि यो डिसिपी भयो,
डिसिपी भनेको?
डिसिपी भनेको त्यही क्याल्सियम,
ओके, क्याल्सियम चाहिँ कहाँ पाउँछ?
उता नारायणघाटबाट ल्याउने हो, त्यो हाल्छ 1 किलो। अनि ढुङ्गा हाल्छ 1 किलो।
ढुङ्गा चाहिँ कुन ढुङ्गा किन्नै पर्छ होला होइन?
हजुर किन्नै पर्ने ढुङ्गा,
त्यो ढुङ्गा त्यतिकै मिसाउने मात्र हो?
हजुर मिसाएर कुखुरालाई खुवाउने।
अनि
अनि त्यसपछि नुन हाल्छ 200 ग्राम,
उहाँ दाइ चाहिँ यही फार्म हेरेर बस्नु भएको रहेछ। यहाँ बस्नु भएको 3-4 वर्ष भइसकेको रहेछ।
बेसार हाल्छ 100 ग्राम,
उहाँसँग एकैछिन हामीले छोटो मिठो भलाकुसारी पनि गरियो।
तोरीको बिना बरालको बिना सबै
उहाँसँग लिजीको शीतलमा बसेर चिसो हावा खाँदै आनन्द लियौँ एकछिन।
बनाउँछ।
कति पुग्छ 50 किलोले?
50 केजीले यो हाम्रो त कति भयो? 16 16 32 5 43 र अर्को 2000 गर्दा 63।
यो 60-70 दान किलो खान्छ यो उसले, यो चल्ला बेलामा यो यिनीहरूले
मतलब कति एक दिनमा
एक दिनमा 60 किलो 70 किलो त्यो।
60-70 किलो।
60-70 किलो अन्डा एक दिनमा?
हजुर दाना।
एक दिनमा
हजुर
चल्ला भने
कति सय,
चल्ला होइन, 3 महिना भयो, 3 महिना 2 महिना भएको कुखुराले खान्छ
कति दिनदेखि
कति होइन, कति सयवटाले?
700 800ले। हजुर हजुर
800ले?
800ले 60 किलो खाइदिन्छ?
70 त्यही भएर कुनै आयो।
ए, कतिवटा छ यहाँ?
यहाँ 500 हो अन्डा पार्ने कुखुरा यिनीहरू।
500 अन्डा पार्छ।
हजुर
अन्डा महँगोमा बिक्री हुन्छ?
महँगैमा बिक्री हुन्छ,
अनि मार्केट छ त?
मार्केट छ त्यो अन्डा दिन सक्दैन।
अन्डा दिन्छ अरे।
मर्दै गयो पछि त। यो चाहिँ रहेको छ फुल पार्ने कुखुरा, पोथी कुखुराहरू हो। यो चाहिँ प्योर लोकल हो। यो चाहिँ क्रस गरेर बनाएको। यो चाहिँ लोकल कुखुरा वन कुखुरालाई ग्राफ्टिङ गरेर क्रस गरेर बनाएको कुखुरा। यो चाहिँ यसको अन्डा पनि एकदम राम्रो हुन्छ, अलिक पोसिलो तागतिलो, अलिक महँगो पनि बिक्री हुन्छ यो चाहिँ।
नखाउने होइन? छ किन यस्तो कखराक्क भयो है?
औषधि हालेको छैन, त्यो
हाल्नै पर्छ अस्ति चाहिँ।
हाल्नै पर्दो रहेछ।
यहाँ लिची चाहिँ त्यो तलतिर फेरि पाकिसकेर चाहिँ यहाँ चाहिँ भर्खर छ।
औषधि नपरेर हो, यसलाई केयर पर्दैन कि। ठिक ठिक ठिक, यसलाई त केयर चाहिएन। यो कति वर्ष टिक्छ बाबु यो?
प्योर लोकल कुखुरा सँगै लिचीको बगान, शीतल ठाउँ, यस्तो आनन्द लाग्ने ठाउँ छ।
2-3 वर्ष पुग्छ।
तपाईँहरू पनि यो ठाउँ भिजिट गर्नु चाहिँ सक्नुहुन्छ। तर यहाँ चाहिँ अनुमति बिना चाहिँ प्रवेश निषेध छ। तपाईँहरू अनुमति लिएर आउनुहोला। र यो चाहिँ एकदम अर्ग्यानिक फार्म रहेछ। हामी घुम्दै घुम्दै गोर्खाको पालुङटार भन्ने ठाउँमा पुगेको थियौँ। यस्तो ठाउँ रहेछ यो चाहिँ।
लिची हो हुँदैन अब, यति नै गएको सिद्धिएको, गएको सिद्धिएको यो लिची हुँदैन, यति नै हो।
कुखुराको दाना यहाँ पनि रहेछ। यो चाहिँ कुखुरालाई खुवाउने घाँस हो क्या।
यो चाहिँ
घाँस हो।
कुखुरा छ यहाँतिर 535 भयो,
यो यता चाहिँ कति छ?
यता कति छ?
त्यही 500
532 र 537, 543।
532।
8-9 हजार कुखुरा हुन्छ टोटल सबै ठाउँमा कुखुरै भर्न नपाउँदा अहिले
यो चाहिँ तपाईँहरू हेर्नु सक्छ लिची बगानभित्र प्योर लोकल कुखुराहरूको बगान हो। यो चाहिँ कुखुरा यता देखिँदैन, उता उता छ कुखुरा चाहिँ। ल हेर्नुहोस् लिची बगान, यस्तो मजाको लिची बगान छ। यो भित्र चाहिँ पुरै लोकल कुखुरा हो।